संसद कानून निर्माण गर्ने, कानूनको सुधार गर्ने, नीति निर्माण गर्ने, सरकारको गठन र नियन्त्रण गर्ने, नागरिकका आवाज मुखरित गर्ने एवं संसदीय समितिहरू मार्फत विधायकी कार्य गर्ने राजनीतिक तथा कानुनी थलो हो। त्यहाँ पोलिटिकल्ली सेन्सफुल, लिगल्ली अवेर र सोसल्ली एक्सेप्टेड मानिसहरूको प्रतिनिधित्व हुनुपर्दछ। तर नेपालमा 2079 सालदेखि यताका संसदीय प्रतिनिधित्व हेर्ने हो भने पोलिटिकल्ली सेन्सलेस, लिगल्ली अनअवेर र सोसल्ली मोरललेसहरू संसदभित्र छिरे र छिराइए, जसले गर्दा संसद उँटजस्तो आकारको र भेँडो प्रवृत्तिको मिनिङलेस नोकरीको थलो बन्यो र बनाइयो। सामाजिक सञ्जालको दुरुपयोग गर्ने र नोकरी तथा नौटंकी एवं स्टन्ट गर्नेले प्रतिनिधित्व गर्ने संसद बन्यो, जसले निर्वाचनको मानकलाई पत्रु पार्दैछ। आवधिक निर्वाचन समान मताधिकार लोकतन्त्रमा प्रत्येक नागरिक कानून अनुसार निर्वाचनमा चुन्न र चुनिन पाउन योग्य मतदान हुने, प्रत्येक मतको गणना र अर्थ हुने, राजनीतिक विचारधारा राजनीतिक दल मार्फत आफूलाई प्रस्तुत गर्न पाउने, राजनीतिक विचार र सङ्गठनको स्वतन्त्रता, नागरिक सरोकारका मुद्दा उठाउन र बोल्न पाउने अधिकार एवं अवसरको रूपमा निर्वाचनलाई लिइने गरिएको भए पनि स्टन्टबाज र नोकरहरूलाई पोलिटिकल्ली लिडर भनिदिनु पर्ने अवस्था लाजको पसारो भयो। 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन पूर्व बन्दुकको त्रास देखाएर सामाजिक सञ्जालको दुरुपयोग गर्दै माओवादी संसदमा उत्रियो। 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचन मार्फत उटपट्याङ्गे र नन पोलिटिकल फन्टुसहरूको प्रवेश संसदमा भयो। 21 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टी नामक फन्टुस पार्टी चौथो ठूलो दलका रूपमा संसदमा निर्वाचित भएपछि संसदीय मर्यादा भत्कियो, जसमा स्वतन्त्र व्यक्ति र दलका नाममा सामाजिक सञ्जालको व्यापक दुरुपयोग गर्दै संसदमा प्रवेश गरे। एमाले लगायतका अन्य दलप्रति फेक न्युज र फेक आइडिया मार्फत अनेकौं भ्रम छर्ने कार्य गरियो। त्यहीबाट मुलुकमा राजनीतिक, संवैधानिक र कानुनी जटिलता थपिएको हो। 2082 साल भदौ 23-24 को विध्वंसमा समेत फेक आइडी मार्फत अनेकौं भ्रमपूर्ण सूचना सामाजिक सञ्जाल मार्फत प्रवाह गरेर आगजनी, लुटपाट र हिंसा बढाउने कार्य गरियो। 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा मुलुक होमिएको भए पनि निर्वाचनको गतिविधि बढेसँगै सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण सूचना, समाचार र सामग्रीको बाढी आएको देखिन्छ। सामाजिक सञ्जालमा त्यसरी प्रस्तुत गरिएका भ्रमपूर्ण सूचनाले मुलुकमा फेरि कस्ता खालका प्रतिनिधिको छनौट हुने हो र राजनीतिक अस्थिरता बढ्ने चिन्ता सर्वत्र छाएको देखिन्छ। सामाजिक सञ्जालको दुरुपयोगको कारण पोलिटिकल्ली सेन्सलेस, ननसेन्स र फ्रडहरू संसदमा निर्वाचित भएर आए भने मुलुकको लागि योभन्दा ठूलो दुर्भाग्य अर्को हुने छैन। लोकतान्त्रिक प्रणालीको संरचनात्मक, संस्थागत र विधिसम्मत विकासमा आवधिक निर्वाचनले सहयोग गर्ने भएकाले लोकसत्तामा स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित नागरिकको पूर्ण सहभागिता सुनिश्चित भएको आवधिक निर्वाचन अनिवार्य शर्त हुने भए पनि उटपट्याङ्गे र पोलिटिकल्ली सेन्सलेसहरूलाई नेता मान्नुपर्ने कस्तो नियति भयो? नेपालमा पोलिटिकल्ली सेन्सलेसहरू फेक न्युज र डिपफेकको सहाराबाट मतदातालाई भ्रमित पार्दै चुनावमा सिट हत्याउन खोज्दैछन्। यसले लोकतन्त्र बिहारी लोकतन्त्रमा परिणत हुने खतरा छ। नेपालका नागरिक पनि उस्तै। किन र केका लागि निर्वाचन गर्ने हो भन्ने कुरा नै नागरिक तब्कालाई बुझाउन सकिएन। बङ्गलादेशमा शेख हसिनाले 15 वर्षसम्म गराएको जस्तो निर्वाचनले लोकतन्त्र पङ्गु मात्र हुने हो। केवल आवधिक निर्वाचन हुनुले मात्र लोकतन्त्र सुदृढ र सफल बन्ने होइन। विश्वमा त्यस्ता धेरै मुलुक र उदाहरण छन् जहाँ आवधिक निर्वाचन भएर पनि लोकतन्त्र र विधिको शासन धरापमा पर्दै आएका छन्। 2079 सालको निर्वाचनपछि नेपाली राजनीति भाँडको, चटकेको र फन्टुसको रचक देखाउने जोकरीको माध्यम बन्न पुग्यो।
चुनावलाई नागरिकको आफ्नो चाडपर्व जस्तो बनाउन सकेमा मात्र त्यसले सार्थकता पाउन सक्दछ। फ्रड र फन्टुस नन पोलिटिकल्ली टिचर ठगहरूले निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग गरी फेक न्युज सम्प्रेषण गर्दैछन्। अर्को पक्ष वा व्यक्तिलाई हानि नोक्सानी र बदनाम गर्ने प्रवृत्तिले मतदाता र नागरिक भ्रमित बन्दैछन्। निर्वाचन सम्बन्धी सार्वजनिक सूचना, जानकारी र गतिविधिहरूलाई आम नागरिकको बीचमा पुर्याउन सामाजिक सञ्जाल सहयोग भएको यथार्थ छँदैछ। निर्वाचनमा भ्रमपूर्ण सूचना र सामग्री सम्प्रेषण गर्ने प्रवृत्ति विकास भएका कारण सूचना, जानकारी र गतिविधि कुन चाहिँ सत्य हो भनेर छुट्याउन नै कठिन भएको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्दै जातीय, भाषिक, लैङ्गिक, धार्मिक, भौगोलिक र अनेकौं भ्रमपूर्ण तथा अपराधपूर्ण भ्रम फैलाउने प्रवृत्तिले समाजको एकता, सह अस्तित्व र सामाजिक एकता भाँडिने खतरनाक अवस्था सिर्जना भएको देखिन्छ। संसदमा प्रतिनिधित्व गर्न भन्दै रासोपा नामको पार्टीले उठाएका मान्छेहरूको अनुहार हेर्ने हो भने जोकर, टिकटकर, युट्युबर, फेक आइडीबाट गाली गर्ने ठग, धोकेबाज र फन्टुस बाहेक असल मान्छे खोज्न चामलमा बियाँ खोजे जस्तो गरी खोज्नुपर्ने अवस्था छ, जसले निर्वाचन मार्फत नागरिकको विश्वास र अपनत्व घटाउने अवस्था देखिन्छ। चुनावप्रति आधारभूत मूल्यको रूपमा रहेको स्वतन्त्र, स्वच्छ, पारदर्शी, विश्वसनीयता, निर्भीकता, जनसहभागिता, नागरिक सरोकार र नागरिक अपनत्व समेत धरापमा पर्ने खतरा छ। फेक न्युजको कारण अपराधिक सोचका मान्छे चुनिने खतराको कारण संसदमा पोलिटिकल्ली सेन्सलेस पात्रलाई पोलिटिकल्ली मान्नुपर्ने अवस्था आयो भने संसद जोकरहरूको जोकरी सभामा परिणत हुन सक्छ। चुनावको मिति नजिकिएसँगै सामाजिक सञ्जालको सदुपयोग तथा फेक गतिविधि बढेका छन्। निर्वाचनका लागि मनोनयन दर्तासँगै फेक न्युजको बाढी आएको छ। मतदाता सूचित र शिक्षित बनाउने कार्यमा सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग प्रभावकारी हुने भए पनि नागरिकलाई भ्रमित, त्रसित र अन्यलग्रस्त बनाउन यही माध्यमको प्रयोगले निर्वाचन आयोगले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सकेको छैन। फेक नकारात्मक सूचना प्रवाह गर्ने, मतदातालाई त्रसित पार्ने, सामाजिक सञ्जाल मार्फत डर र धम्की दिने, गलत सूचना प्रवाहित गर्ने तथा विद्युतीय अपराध समेत गर्ने काम बढेका छन्। सरकार नै फेक र फ्रडको भएपछि निर्वाचनका क्रममा सामाजिक सञ्जाल मार्फत हुने दुरुपयोग कसले कसरी रोक्ने हो, प्रश्न गम्भीर बन्दैछ। पोलिटिकल्ली सेन्सलेस र ननसेन्सहरूलाई संसदमा देख्नु पर्यो भने नेपाली पोलिटिक्स टुकुचाको ढल जस्तो बन्न पुग्ने अवस्था बन्दछ। यसर्थ प्रतिनिधिको छनौटमा मतदाताले पोलिटिकल्ली सेन्सफुल, हाई मोरल भएकालाई नै मत दिन आवश्यक देखिन्छ।